ओके, अब हामीले हिरागानालाई कसरी लेख्ने भनेर। ल, हिरागाना चाहिँ अब सबैभन्दा सुरुमा हामीले नेपालीबाट लेख्नुपर्ने हुन्छ। जस्तै नेपालीको अ आ इ ई भने जस्तै हिरागानामा पनि अ आ इ ई क ख ग घ हुन्छ है। अब हामीले सुरुमा चाहिँ अ आ इ हिरागाना अ आ इ ई लेख्छौँ। सुरुमा चाहिँ हिरागानामा चाहिँ आ आउँछ, त्यसपछि इ आउँछ, त्यसपछि उ आउँछ, त्यसपछि ए आउँछ र त्यस पछाडि ओ आउँछ है। हामीले पाँचवटा चाहिँ यो अ आ इ ई पढ्नुपर्छ है, पाँचवटा अ आ इ पढ्नुपर्छ। ल सुरु गरौँ त। अब हामीले आलाई कसरी लेख्ने हैन, आलाई कसरी लेख्ने भन्दा यहाँ तपाईहरुलाई म देखाइदिन्छु विस्तृत रूपमा। आ भनेको चाहिँ मजाले हेरेर सिक्नु है त। एउटा धर्का तान्ने, त्यसपछि यसलाई प्लस जस्तो दिने, थोरै राइट साइड बङ्गाइदिने, पेटमा यसरी गरेर चिरिदिने, यसलाई आ भनिन्छ। इ म यहाँ तपाईहरुलाई लेखेर देखाउँछु। उक्त लेखिएको कुरालाई तपाईहरुले जस्तोको तस्तै सार्नुहोला, लेख्नुहोला हैन। अनि ल इ, अब इलाई चाहिँ यस्तो दिउँ, उ भनेको अलिकति माथिबाट यस्तो हुन्छ, यस्तो हुन्छ, ए ओ। ल सजिलो छ है, यो सजिलो छ। अब हामी हिरागाना यो अ आ इ आयो, अब हामीलाई क ख ग घ पढ्नुपर्ने हुन्छ हिरागानामा है। जम्मा जम्मी 10वटा चाहिँ क ख हामीले पढ्नुपर्ने हुन्छ हिरागानामा। अनि यता चाहिँ हामीले यसरी क का कि की चाहिँ पाँचवटै पढ्नुपर्छ। जति अ आ इ छ त्यति नै हामीले क ख पनि पढ्नुपर्छ। जस्तै हामीले सुरुमा खा लेखौँ अथवा का पनि, यसलाई उच्चारण चाहिँ का पनि हुन्छ खा पनि हुन्छ है। हामी खा लेखौँ। ल खा, खा, खी, खु, खे, खो। हो ल बुझ्यो नि त, सजिलो छ नि हैन। खा खी खु खे खो। म यो तपाईहरुलाई यसको पनि अब हिरागाना लेखेर देखाउँछु। ल का हेरौँ है त। का कोदाली जस्तो दिएर अलिकति दिने, का खा जे बोले नि हुन्छ यसलाई, का खा गा। अनि अब यस्तै कि लेख्नु पर्यो भने दुईटा धर्का तान्ने, त्यसलाई क्रस गरिदिने, हल्का छेकिदिने। कि भयो कु, कु है ल कु। अनि के, के, को, को भनेर उच्चारण गर्ने है त। अब हामीले त्यस पछाडि अर्को के पढ्नुपर्छ, ख क पछाडि ग होला होइन। अब यो विस्तृतमा म एक दिन एउटा भिडियोमा पुरै बताउने छु। आज चाहिँ म यहाँ काताका हिरागानाको मात्रै तपाईहरुलाई म लेख्न सिकाउँछु है त। त्यसपछि हामीले लेख्छौँ, त्यसपछि सा लेख्छौँ, सा आउँछ डाइरेक्ट, सा सी सु से सो। ल अब साको पनि लेख्छौँ, यसलाई प्लस जस्तो दिने, यता दिने, सा सी सा सी सु से, यतिको हुनु पर्यो, से अनि हामीले सो। अब हामीले सापछि आउँछ हाम्रो ता। ता तामा चाहिँ तमा चाहिँ कस्तो हुन्छ भन्दा यहाँ चाहिँ ता ती तु हुँदैन, किन भन्दा जापानिजहरूलाई चाहिँ त्यो खालको प्रोनाउन्स गर्नु अलिकति अर्कै हुन्छ, आउँदैन। त्यही भएको कारण सजिलोको कारणले उनीहरूले चाहिँ ताबाट एकैचोटि ती आउँदैन, यहाँ ची आउँछ, ची अनि यहाँ चु आउँछ। त्यस पछाडि फेरि चु पछाडि चे होइन कि यो ताको ते आउँछ, ते भनेर पढ्नुपर्छ। त्यसपछि हामी लास्टमा तो। अब यसको नि हामीले लेख्नेछौँ हिरागाना ता। तपाईहरुले मजाले हेर्नु है, मजाले हेरेर यो सिक्नुपर्छ है तपाईहरुले। ल ची चु चु ते तो। ल अब हामीले यो पनि जान्यौँ ताको पनि। त्यसपछि न आउँछ, ना आउँछ, ना ना नि नु ने नो। अब यसको पनि हामीले लेख्नेछौँ। तपाईले के के को कुराको सम्झिनुपर्छ म अहिले एकछिनमा भन्छु है त, भिडियोको अन्तिममा भन्छु म तपाईहरुलाई। नाको ना नि नु ने नो।
ना पछि आउँछ हा। अब हामीले यहाँ हाको लेख्छौँ। हा, हा पछाडि तपाईहरुको हि नै आउँछ। यसमा हामा पनि हामीले सम्झिनु पर्ने हुन्छ। हामा पनि हि आउँछ, हि पछाडि चाहिँ हु आउँदैन, फु आउँछ। फु, हे, हो। तपाईहरुले के पनि बुझ्नु के कुरामा पनि तपाईहरुलाई लागिरहेको होला जिज्ञासा। अनि हामीले चाहिँ क ख ग घ खोइ त पढेको, क ख ग घ भन्नुभयो, तर क ख ग घ ङ च छ त आउँदैन त भन्नुहुन्छ होला। म त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाउँछु तपाईहरुलाई है। आज चाहिँ म यहाँ मात्रै बुझाउँछु। ल अब हामीले हको लेखौँ। ह, हि, हा, हि, फु, हे, हो। त्यसपछि मा आउँछ है त। मा, मी, मु, मे, मो। अब हामी यसलाई पनि लेख्छौँ सरस्वती। मा, मा, मी, मु, मे, मो, मो। त्यसपछि आउँछ या। यामा पनि तपाईलाई एउटा सम्झिनु पर्ने हुन्छ। यामा पनि सम्झिनु, यामा चाहिँ तिनटा मात्रै हुन्छ। या, त्यसपछि हुन्छ डाइरेक्ट you, त्यसपछि हुन्छ यो। यति मात्रै, डाइरेक्ट यति मात्रै हुन्छ है, तिनटा मात्रै। हामीले यसलाई पनि लेख्नुपर्ने हुन्छ। या, यु अनि यो। र त्यसपछि आउँछ रामा। सरी, मैले उबाट लेखेँ रा, रा, रा है, यो रा, री, रु, रे, हो, रो। ल अब यसलाई पनि हामी लेख्छौँ रा, री, रु, रे, रो। हामीले राको पनि सक्यौँ। त्यसपछि हाम्रो आउँछ वाको। वामा पनि सम्झिनु पर्ने कुरा छ। वामा चाहिँ दुईटा मात्रै हुन्छ अक्षर है, दुईटा मात्रै हुन्छ, वा र वो हुन्छ। वो अब यसलाई लेख्छौँ वा, ओ। त्यसपछि हाम्रो आउँछ न, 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 नको यस्तो हुन्छ। ल न। ल है त, हामीले हिरागाना चाहिँ सक्यौँ। अब हामीले सम्झिनुपर्ने कुरा चाहिँ वा हो एउटा, या हो एउटा, अनि हा हो एउटा, अनि ता हो। यति चारवटा कुरालाई चाहिँ हामीले बिर्सिनुहुन्न, किनभने ता पछाडि ची चु आउँछ, त्यसपछि तेतो आउँछ। यो चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ है तामा। त्यसपछि हामा, हा पछाडि हि आउँछ, हि पछाडि हु आउँदैन, फु आउँछ। ल यो यी गोलो लाएको गोलो लाएको कुराहरूलाई बुझ्नु होला हैन। अनि अरू सब ठिक छ है त। ल आजको भिडियो चाहिँ हाम्रो यही हो, हिरागाना प्र्याक्टिस है। हामीले चाहिँ यसलाई हिरागाना प्र्याक्टिस गऱ्यौँ। अब हिरागाना कसरी लेख्ने तपाईँहरूलाई आइसक्यो हैन। अब हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूलाई के गाह्रो भयो, कस्तो गाह्रो भयो, कृपया कमेन्टमा लेखिदिनु होला है त। हस् त, आजको भिडियोलाई यदि मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। साथीभाइको बिच चाहिँ सेयर गर्न नभुल्नु होला भन्दै म आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।